Good evening everybody, सबैजनालाई गुड इभिनिङ। आज चाहिँ हाम्रो एमबिएस फर्स्ट सेमेस्टरको स्ट्याटिस्टिकल मेथडको च्याप्टर नम्बर 3 स्याम्पलिङ एन्ड एस्टिमेसनको क्लास नम्बर 3 हो है। Good evening. So आज क्लास नम्बर 3 हो। फर्स्ट क्लासमा हामीले कन्सेप्ट डिस्कसन गरेको थियौँ, सेकेन्ड क्लासमा एउटा क्वेसन डिस्कसन गरेको थियौँ, मजाले बुझाएको थिएँ, सकेसम्म टाइम दिएर बुझाएको थिएँ। आज चाहिँ दुई तिनवटा क्वेसन गर्छौँ हामीले है। ओके, सो हिजो क्लास बुझिसक्नु भएको छ, त्यस्तो गाह्रो चाहिँ हुँदैन। जहिले पनि एउटा कन्सेप्टवाला क्वेसनमा गाह्रो हुने हो, बाँकी अरू क्वेसनमा त्यस्तो गाह्रो चाहिँ हुँदैन। हिजो बुझिसकेको छ भनेपछि सजिलो नै हुन्छ। ओके, सो सबैजनाले यो 2 नम्बरको क्वेसन पढ्नुहोस् मजाले, सक्यो भने भन्नु होला। 2 नम्बरको क्वेसन पढ्नु, सक्यो भने भन्नु होला। सक्यो? ल ठिक छ, धेरै राम्रो। 2 नम्बर 2023 है, 2023 अगस्त सेप्टेम्बरमा आएको छ क्वेसन भनेको राम्रो छ। यहाँ हेर्नुहोस् है के भनेको छ, an examination of a sample of 500 piece of pipes reveals that 30 were defective भनेर भनेको छ। तपाईँले 500 पाइपलाई इक्जामिन गर्नुभयो, 500 पाइपलाई छान्नी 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 हेर्नुभयो, कतै फुटेको त छैन भनेर 500 पाइपलाई हेर्नुभयो। त्यसपछि त्यो मध्ये कतिवटा फुटेको निस्केको रहेछ त, डिफेक्टिभ कतिवटा रहेछ त, 30वटा भनेको डिफेक्टिभ रहेछ। स्याम्पल साइज 500 लिनुभयो, डिफेक्टिभ 30वटा निस्क्यो, ठिक छ। त्यसपछि फर्स्ट के अरे find 95% 99% confidence limit within which the true proportion of non defective pipe lies भनेर भनेको छ। त्यसो भए 95% कन्फिडेन्स लिमिटमा र 99% कन्फिडेन्स लिमिटमा मलाई यस्तो रेन्ज भन्नुहोस् जहाँ चाहिँ तपाईँको true proportion of non defective pipe lies, कुन बेला कति कुन रेन्जमा चाहिँ तपाईँको नन डिफेक्टिभ पाइप लाइज हुन्छ भनेर। ओके, नन डिफेक्टिभको कुरा गरेको छ, हेर्नुहोस् है, डिफेक्टिभ र नन डिफेक्टिभको कुरा गरेको छ, सक्सेस र फेलियरको कुरा गरेको छ। र हामीले सेकेन्ड च्याप्टरमा पढेको थियौँ, यदि सक्सेस र फेलियरको कुरा गरेको छ, डिफेक्टिभ नन डिफेक्टिभको कुरा गरेको छ, दुईटा मात्र पोसिबिलिटी छ, सो त्यसलाई हामीले बाइनोमियलको भन्छौँ, बाइनोमियल भन्छौँ या चाहिँ छैन, हो कि होइन? बाइनोमियल भन्छौँ, दुईटा मात्र पोसिबिलिटी छ भनेपछि कि त सक्सेस कि फेलियर, राम्रो छ भनेपछि यस होइन, नन डिफेक्टिभ भइहाल्यो, नराम्रो छ खराब छ भनेपछि त्यो डिफेक्टिभ भइहाल्यो है। सो त्यो कुरा अब हामीले यसमा डिफेक्टिभको सबसे सुरुमा के गर्छौँ त, हामीलाई के दिएको छ, स्याम्पलको साइज दिएको छ, तपाईँको डिफेक्टिभ दिएको छ भनेपछि यति स्याम्पल साइज छ, यति डिफेक्टिभ छ भनेपछि नन डिफेक्टिभ कति निस्किन्छ त्यो पनि हामीले निकाल्न सक्छौँ। नन डिफेक्टिभको पर्सेन्टेज कति आउँछ त्यो पनि हामीले निकाल्न सक्छौँ। पी र क्यू निकाल्न सक्छौँ, पी भनेको पनि निकाल्न सक्छौँ, क्यू भनेको पनि पर्सेन्टेजमा निकाल्न सक्छौँ, हो कि होइन? सो त्यही भएर स्ट्यान्डर्ड इरर जब पी र क्यू दिएको छ भनेपछि स्ट्यान्डर्ड इरर कसरी निकाल्न सकिन्छ, root under P into Q divided by N गरेर निकाल्न सकिन्छ। कुरा बुझ्नुभयो? जहिले पनि बाइनोमियल वाला केस छ, डिफेक्टिभ नन डिफेक्टिभ वाला केस छ, बलुन आइरहेको छ यार, यो चिल दिइरहेको छु नि त मैले, सो त्यही भएर बलुन आइरहेको छ। सबैजना एउटा एउटा टिपिहाल्नुहोस् है सबैजना बलुन। ओके है, यस यहाँ हेर्नुहोस्, झन् के आउँछ यहाँ हेर्नुहोस् ल, मान्छेहरू यतिमै मख पर्छ। खोइ ल, खोइ आएन त केही पनि। ए क्यामेरा सरकार, ए यसमा के आउँछ, के आउँथ्यो त यसमा? यहाँ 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 हेर्नुहोस् ल, ओ ओ यहाँ जादु हो नि त यहाँ पुरै। ल हार्ट सबैलाई, ओहो है डेन्जर हो नि त यो त। अझ के कस्तो गर्दाखेरि आउँथ्यो कि पुरा बलुन बलुन आउँथ्यो, कस्तो गर्दाखेरि मैले बिर्सेँ क्या। ओके वान्स मोर पुरा ल, ए तेरिका खोइ सक्यो क्या हो? ऊ ऊ ऊ अनि कसो गर्दाखेरि आउँथ्यो कि पख्नुहोस्। ऊ यहाँ भर्खरै आएको थियो, खोइ कसरी हो पख्नुहोस् ल, कसरी थियो यो, भर्खरै आएको थियो त, पख्नुहोस् क्यामेरामा गर्नुपर्छ क्या। ए क्यामेरा देखेको छैन क्या हो? ऊ ऊ जादु ल भयो, सक्यो म्याजिकको काम। अब पछि फेरि है। ओके अहिलेको लागि यतातिर क्वेसनतिर ध्यान दिनुहोस् ल, कहिले काहीँ जादु देखाउनु पर्छ है। ओके सो यहाँ हेर्नुहोस्, And examination sample of 500 piece हैन, 30 were defective, 95% र 99% कन्फिडेन्स लिमिटमा सोधेको छ। भनेपछि नन डिफेक्टिभ पाइप्स भनेको कति रेन्जमा लाइज गर्छ भनेर भनेको छ। हिजो जस्तै छ क्वेसन, यहाँ बाइनोमियलको कुरा आएको छ, बाँकी क्वेसन भनेको हिजो जस्तै छ है। सो हामीले proportion of defective, proportion of non defective हेर्छौँ, त्यसपछि स्ट्यान्डर्ड डेभिएसन निकाल्छौँ र हिजो जस्तै सबै बाँकीको क्यालकुलेसन गर्छौँ। ओके, सो बाइनोमियलको केस छ, सक्सेस फेलियर दुईटा वाला केस छ। सो त्यही भएर यसमा स्ट्यान्डर्ड डेभिएसनको क्यालकुलेसन छुट्टै हुन्छ, थोरै डिफ्रेन्ट हुन्छ। त्यही P into Q divided by N को रुट अन्डर हुन्छ हैन। पी भनेको के हो त सक्सेस, क्यू भनेको के हो त फेलियर डिभाइडेड बाई एन हैन। सो यो भनेको स्ट्यान्डर्ड इररको केस आइहाल्छ बाइनोमियलको केसमा, बाँकी सबै भनेको तपाईँको सेम हो, हिजो जस्तै हो। ओके, हिजो क्लासमा त सबैजना आउनु भएको थियो नि हैन? फेरि नआयो भने हिजो जस्तै हो भनेर कहिलेको जस्तै हो हुन्छ फेरि है। कोही आउनु भएको छैन, कुनै क्लास मिस भयो भने चाहिँ क्लास हेर्ने। ओके, सबै रेकर्डेड भिडियो आइहाल्छ तपाईँहरूलाई। यो क्लास सकिने बित्तिकै म तपाईँहरूलाई रेकर्डेड भिडियो हेरिहाल्छु। ओके, आएको थिइनँ भनेर भन्नुभयो सुशीलाजी, रेकर्डेड भिडियो हेर्नु पर्दैन अनि? अब त्यसो भए त हिजो क्लास पहिला बिजी भएर है। ओके, ठिक छ। कता बिजी हुनु? बिहाको सिजन चलिरहेको छ, सायद बिहामा बिजी हुनुभयो कि? आफ्नो होइन अरूको। सल्युसन गरौँ ल, होइन त्यस्तो। ओके, ठिक छ। ए बिरामी परेर र गेट वेल सुन है सुशीलाजी, गेट वेल सुन। ल सबैजना यतातिर हेर्नुहोस् है। स्याम्पल साइज हामीलाई दिएको छ, स्याम्पल साइज हिजो पुरै क्लास लगाएर एउटा क्वेसन गरेको थियौँ, त्यही एउटा बुझाएको थियौँ, एकदम मजाले बुझाएको थियौँ। सो त्यो हेर्नुभयो भने बुझिहाल्नुहुन्छ। ओके, अहिले पनि हेर्नुभयो भने बुझिहाल्नुहुन्छ। सो पहिला यो क्लास गरिहाल्नुहोस्, त्यसपछि हेर्नु होला, बुझिहाल्नुहुन्छ। So sample size small N भनेको हाम्रो कति छ? 500 छ हैन, 500 पिसेस छ। त्यसपछि यसमा हाम्रो डिफेक्टिभ पाइप्स भनेको कति छ? डिफेक्टिभ पाइप, डिफेक्टिभ पाइपलाई हामीले क्यूले डिनोट गरिदिउँ है। क्यू भनेको कति छ? 30 पिसेस हैन। हामीलाई अरू के दिएको छ त? तपाईँलाई अरू त के दिएको? कन्फिडेन्स लेभल मात्र दिएको छ। कन्फिडेन्स लेभल 95% र 99% दिएको छ। सो डिफेक्टिभ दिएको छ भनेपछि हामीले नन डिफेक्टिभ निकाल्न मिल्छ। नन डिफेक्टिभ भनेको सक्सेस हो हैन। नन डिफेक्टिभ भनेको सक्सेस भनेपछि P is equal to 500 minus 30 is equal to 470 भनेको नन डिफेक्टिभ भइहाल्यो। यस, नन डिफेक्टिभ। अब हामीले सिम्पली पर्सेन्टेजमा निकाल्न मिल्छ यिनीहरूलाई हैन। जस्तै 470 भनेको नन डिफेक्टिभ छ भनेपछि स्याम्पल साइज 500 लिइरहेको छ भनेपछि कति पर्सेन्ट नन डिफेक्टिभ आइरहेको छ र कति पर्सेन्ट डिफेक्टिभ आइरहेको छ त्यो पर्सेन्टेजमा क्यालकुलेट गरिदिने है। सो स्याम्पल के अरे sample proportion of non defective कति आउँछ त? Sample proportion of non defective, यो पर्सेन्टेजमा निकाल्दैछौँ, सो पी को माथि छाता लगाइदिएको है मैले। ओके, पर्सेन्टेजमा छ, सो त्यही भएर पी को माथि छाता लगाइदिएको यसरी है। सो कति आउँछ? 470 डिभाइडेड बाई 500 भनेपछि कति पर्सेन्ट आइरहेछ या कति पोइन्ट आइरहेछ? 470 divided by 500, non defective 0.94, 0.94। र त्यसै गरी same sample proportion of defective, sample proportion of defective. So यो भनेको क्यू को प्रोपोर्सन भइहाल्यो हैन। क्यू यो तपाईको 30 डिभाइड बाई 500, यो भनेको तपाईको 0.06 हैन। 0.94 त्यो छ भनेपछि 0.06 यो भइहाल्यो। यस, धन्यवाद सन्दीपजी।
त्यसो भए अब हामीले स्याम्पल प्रोपोर्सन अफ डिफेक्टिभ पनि निकाल्यौँ, sample proportion of non defective पनि निकाल्यौँ है। सो स्ट्यान्डर्ड डेभिएसन हामीले कसरी क्यालकुलेट गर्छौँ त? जब तपाईँको दुईटा बाइनोमियलको केस दिएको छ, डिफेक्टिभ नन डिफेक्टिभको केस दिएको छ भनेपछि proportion of non defective into proportion of defective divided by n गरेर गर्छौँ र त्यसको रुट अन्डर गरेर गर्छौँ है। So standard error, calculation of standard error in case of binomial, calculation of standard error in case of two possibilities त्यसलाई बाइनोमियल पनि भन्छौँ। Standard error is equal to P into Q को छाता डिभाइडेड बाई एन, दुवैको प्रोपोर्सन भइहाल्यो छाता भनेको है। सो यसरी, सो दुवैको प्रोपोर्सन स्ट्यान्डर्ड इरर निकाल्नुहोस्, एउटा 0.94 छ into 0.06 divided by n भनेको कति छ? 500 छ हैन। सो कति आउँछ? इक्वल्स टु कति आउँछ? 0.0564, 0.0564 divided by 500 root under. So यो कति भइहाल्यो फाइनल एन्सर? यो फर्मुलालाई हामीले अर यसरी पनि लेख्न मिल्छ है, फेरि कतिजना कन्फ्युजन होला। पोसिबल यो इन्टु 1 माइनस पी गरेर, ओके, यसरी पनि लेख्न मिल्छ, कतिजना कन्फ्युजन होला फेरि, कतिको बुकमा फेरि यसरी दिएको होला, होइन यहाँ त यसरी दिएको छ भनेर, एउटै कुरा हो, 1 माइनस पी र क्यू भनेको है, कन्फ्युज नहुने। कति हो? 0.0106, 0.0106, ओके, 0.0106 है। सो यो तपाईँको स्ट्यान्डर्ड इरर आयो। अब बाँकी सबै भनेको तपाईँको सेम हो प्रोसेस भनेको। फर 95% कन्फिडेन्स लेभल निकाल्ने, त्यसपछि अप्पर लिमिट लोवर लिमिट त्यही गरेर है, फर्मुला सेम लगाएर। सो फर 95% कन्फिडेन्स लिमिट तपाईहरुमध्ये कसैलाई जब चाहिएको छ? भैँसेपाटीतिर नजिकै बस्नुहुन्छ भनेपछि एकाउन्टेन्टको जब रिजोर्टमा चाहिएको छ भने सिभी मलाई पठाइदिनु होला। स्यालेरी त्यही 30 जति होला I guess, स्यालेरीको कुरा गरेको छैन, त्यही 25-30, तर एक्सपिरियन्स हुनुपर्छ है, एक्सपिरियन्स अकाउन्टिङको कामहरू आउनुपर्छ। म झापामा छु सर। ओके, कुन लेभलमा? अकाउन्टिङमा छ काम भनेको अकाउन्टेन्टको काम हो र तपाईँको दुई तिनवटा रिजोर्ट छ, सो एउटै मान्छेको हो, दुई तिनवटा रिजोर्ट, सो त्यो ह्यान्डल गर्नु छ, त्यो सबै अकाउन्टिङ मिलाउनु छ। ओके, सो त्यो हो। सो यदि एक्सपिरियन्स छ, भैँसीपाटीमा नजिकै हुनुहुन्छ तपाईँहरू भनेपछि मलाई सिभी पठाइदिनु होला है। सो फर्स्ट प्रिफरेन्स हाम्रो स्टुडेन्टलाई नै जान्छ है, जसको सिभी चाँडै आयो, तर एक्सपिरियन्स हुनु पर्यो, पहिल्यै म भनिदिँदैछु है। सो फर नाइन कामहरू आउनु पर्यो होइन, सो त्यो हो। For 95% confidence limit, level of significant level भनेको लेभल के अरे, लेभल अफ सिग्निफिकेन्ट कति हुन्छ? Level of significant, level of significant भनेको अल्फा is equal to कति हुन्छ? त्यही 1 माइनस 0.95 भनेपछि 0.05 भयो होइन। सो जेडको value Z alpha is equal to जेडको 0.05को value कति हुन्छ? 95% कन्फिडेन्स लिमिट भनेको 1.96 हो, 1.96 होइन। यस सिनियर लेभलमा भए भन्नु होला सर। ओके, सिनियर लेभल र जुनियर लेभल त्यसमा छैन, यो एकजनाले नै सबै त्यो पुरै ओभर कम्पनीको अकाउन्टिङ ह्यान्डल गर्नु छ। ओके, सो तपाईँभन्दा कोही सिनियर पनि हुँदैन होला, तपाईँभन्दा कोही जुनियर पनि हुँदैन। सिनियर तपाईँहरूभन्दा सिनियर भनेको हामीले अडिट गर्ने हो। ओके, सो हामीले नै हो, सो हामीले नै हो तपाईँहरूभन्दा सिनियर भनेको, अरू कोही हुँदैन र जुनियर पनि कोही हुँदैन, त्यो छुट्टै कुरा होइन। सो 1.96 भयो होइन लेभल अफ सिग्निफिकेन्ट भनेको। अब एट 95% कन्फिडेन्स लेभल हामीले त्यही कुरा निकाल्न मिल्छ होइन, नन डिफेक्टिभको रेन्ज कति आउँछ भनेर सेम हिजोकै फर्मुला गरेर। So at 95% confidence limit, at 95% confidence limit, true proportion of non-defective pipes. Non-defective pipes lies between हैन, lies between कति हुन्छ? हिजोको फर्मुला याद छ? सो यहाँ तपाईको प्रोपोर्सन अफ सक्सेस भइहाल्छ हैन, नन डिफेक्टिभ प्लस माइनस हिजोको फर्मुला याद छ कि छैन? जेड को alpha plus standard error of तपाईको स्ट्यान्डर्ड इरर अफ के हुन्छ? सक्सेसको प्रोपोर्सन हो कि होइन नन डिफेक्टिभको? यही है। यहाँ कति आइरहेछ नन डिफेक्टिभको कति आइरहेको छ र यहाँभन्दा तल माथि पुरै ओभरअल, जस्तै यो तपाईँको मिनको आइरहेछ हैन, नन डिफेक्टिभ प्रोपोर्सन मिनको आइरहेको छ, त्यसै गरी ओभरअल पपुलेसनको हल्का तलमाथि हुन सक्छ नि त एउटा रेन्जमा त है। सो त्यही भएर हामीले यो हामीलाई स्याम्पलको दिएको छ, ओभरअल पपुलेसनको निकाल्नु छ। सो हामीले के गरेको त यति कन्फिडेन्स लिमिटमा, सो यो कन्फिडेन्स लिमिट इन्टु यति इरर आउन सक्छ, सो प्लस माइनस यति इरर हुन्छ। प्लस गर्यो भने अप्पर लिमिट गयो, माइनस गयो भने लोवर लिमिट आयो। सो त्यही हो कुरा भनेको है। हिजो एकदमै डिटेलमा डिस्कसन गरेको थिएँ, आज फेरि त्यति डिटेलमा म जाँदिनँ है। पुरै एक घन्टा त्यसैमा लगाएको, यही कुरा डिस्कसन गर्नुको लागि लगाएको। सो 0.94 छ हैन, 0.94 प्लस माइनस जेडको भ्यालु भनेको 1.96 छ, 1.96 इन्टु हैन, यहाँ त इन्टु थियो नि त, कसैले ध्यान दिनु भएन। यो स्ट्यान्डर्ड इरर भनेको कति? 0.0106 इन्टु 0.0106। सो यो कति भइहाल्छ? 0.94 प्लस माइनस कति हुन्छ? 0.020, 0.020, या अलि तल लेखिदिएँ मैले, यहाँ गजङमा चाहिँ हुन्छ फेरि, equals to 0.94 plus minus 0.0208, 0.0208 है। ओके, यस 0208 ठिक छ है। सो यो आयो। सो त्यसो भए हामीले लोवर लिमिट पनि निकाल्न मिल्यो, अप्पर लिमिट पनि निकाल्न मिल्यो हैन। So upper limit equals to 0.94 plus 0.0208, lower limit 0.94 minus 0.0208। कति कति आउँछ? अप्पर लिमिट भनेको कति होला? 0.94 छ भनेपछि 96 होला, 0.9608। लोवर लिमिट भनेको 0.92, कति होला यो? ए 9192, 9192, यही हो, 9192, ठिक छ है। सो हाम्रो पपुलेसनको तपाईँको नन डिफेक्ट ओभरअल पपुलेसनमै चेक गर्दाखेरि चाहिँ त्यसको नन डिफेक्टिभ कुन रेन्जमा आउन सक्छ त? यति रेन्जमा आउन सक्छ। अप्पर लिमिट भनेको 90, यो फेरि पर्सेन्टेज हो है, यो पर्सेन्टेज हो, प्रोपोर्सन हामीले निकालेको हो नि त, प्रोपोर्सन भनेको पर्सेन्टेज हो। सो त्यही भएर हामी 95% स्योर छौँ कि तपाईँको पुरै पपुलेसन पनि चेक गर्दाखेरि नन डिफेक्टिभको पर्सेन्टेज भनेको 96.08%सम्म आउँछ अप्परको र 91.92 लोवर लिमिट आउँछ हैन। 91.92 देखि 96.08सम्म आउँछ। ओके, सो त्यो हो 95% कन्फिडेन्स भनेको हो है। ओके, सो त्यसै गरी अब हामीले कुन कति छ 99%, 99%मा निकालौँ हैन। Now at 99% confidence limit. Same कुरा म कपी पेस्ट गरिदिन्छु है, यहाँसम्म हल्का एडिट मात्र गर्नुपर्छ। त्यसपछि मैले जब सबै कुरा बुझिसक्नु भएको छ भने फेरि सबै दोहोऱ्याएर काम छ त हैन, हल्का चेन्ज त गरिदिने हो नि, कहाँ कहाँ चेन्ज गरिदिने हो, एउटा यहाँ चेन्ज गरिदिने हो, यहाँ चेन्ज गरिदिने हो, यहाँ चेन्ज गरिदिने हो, यहाँ चेन्ज गरिदिने हो हैन। सो चेन्ज गरेको म पिङ्कमा लेखिदिन्छु है। Alpha is equal to 1 minus 0.99, 1 minus 0.99 भनेपछि 0.01 आयो, जेडको 0.01 आयो। जेडको कति भइहाल्छ? जेडको भ्यालु 2.575, 2.575 हैन। सो त्यसपछि एट 99% छ भनेपछि 95% को ठाउँमा 99%, यता तपाईँको यो 19 ए यो त सेमै हुन्छ। तपाईँको चेन्ज भनेको कहाँ भइहाल्छ? यो चेन्ज हुन्छ 2.575। सो यो कति आइहाल्यो? 2.575 into 0.0106, 0.9127। Okay, calculate गरेरै भन्नुहोस् फाइनल आन्सर यसको कति? 0.0273, 0.0273 भनेपछि plus 0.0273 minus 0.0273। So प्लसमा कति एन्सर आयो? 0.9673 हैन। यता तपाईँको 0.9127, 0.9127, यति हो एन्सर भनेको हैन। सेम कुरा थियो, सो त्यही भएर अघि नै कपी पेस्ट हल्का एडिट गरिदिएको, जहाँ जहाँ चाहिएको थियो त्यहाँ एडिट गरिदिएको। सबैजनाले क्वेसन बुझ्नु भएको छ हिजो आएकोले हैन? केही पनि डिफ्रेन्स छैन, तपाईँको यो बाइनोमियलको मात्र डिफ्रेन्स छ, बाँकी केही पनि डिफ्रेन्स छैन है। त्यसै गरी यो क्वेसन पनि सेम छ, सेमै छ, सेमै छ। म क्वेसन पढाइदिन्छु हैन। क्वेसन नम्बर 2022 है, यस्तै क्वेसन नै आउने हो तपाईँलाई। ओके, स्योर सर्ट क्वेसन हो यो कुराहरू है। Find 90% and 95% confidence limit for the proportion of, यहाँ चेन्जेस भनेको के छ त? एउटा 90% को दिएको छ। ओके, अहिलेसम्म हामीले 95% को गरेको थियौँ, 99% को गरेको थियौँ, यहाँ तपाईँलाई 90% दिएको छ, त्यति हो चेन्जेस भनेको। So find 90% and 95% confidence limit for the proportion of defective in a large consignment of materials on the basis of random samples of 50 items selected. Random sample कति लिनु भएको छ त? 50 आइटम्स लिनु भएको छ ऱ्यान्डम। सो स्याम्पलको नम्बर भनेको कति छ त? 50 है। त्यसपछि the number of defective items, the number of defective items in a sample was found to be 18 भनेर भनेको छ। डिफेक्टिभ आइटम्स भनेको कति छ त? 18 छ। सेम माथि जस्तै छ, डिफरेन्स केही पनि छैन। छ त? के छ डिफरेन्स?
एउटा 90% कन्फिडेन्स लिमिट मात्रै डिफ्रेन्स छ, अरू केही पनि डिफ्रेन्स छैन। नम्बरहरू त डिफ्रेन्स भइहाल्छ नि, नम्बर पनि सेम राखिदिन्छ तपाईँलाई, होइन? ओके, म सिधै माथिबाट होइन, यहाँ हेर्नुहोस् है, कि फेरि सुरुदेखि गरौँ? तपाईँहरूले गर्नुहुन्छ पक्का? पक्का? यस, 90% कन्फिडेन्स लिमिटको यहाँ छ है भ्यालु 1.645। ओके, नयाँ कुरा भनेको यो 1.645 छ। यस, पक्का। त्यसो भए धेरै राम्रो है, यो होमवर्क गर्नुहुन्छ तपाईँले, विश्वास छ है। इजी इजी क्वेसन छ, भोलि यो च्याप्टरै सकिहाल्छ तपाईँहरूको। तर भोलि यो च्याप्टर सकिन्छ, जब नेक्स्ट च्याप्टर आउँछ नि, स्टार्टको जुन नेक्स्ट च्याप्टर छ, सबसे ठुलो च्याप्टर छ, त्यहीँबाट तपाईँको 40-50 मार्क्स आउने हो है एउटै च्याप्टरबाट। र यति ठुलो च्याप्टर छ, त्यो 3वटा क्लास जति लागेको छ नि, त्यो सबै जति क्लास लागेको छ अहिलेसम्म स्टार्टमा, त्यति क्लास त एउटा च्याप्टरमा लाग्छ त्यो है, त्यति ठुलो च्याप्टर छ। सो टन्नै क्लास लाग्छ त्यसमा, मिनिमम तपाईँको 13-14वटा क्लास लाग्छ। यस यस, यो पनि गराउँछु, त्यो पनि गराउँछु, भोलि गराउँछु होइन। अरू 2024 को भनिदिनु भनेर भन्नुभएको छ। 2024 को ओके, भोलि गराउँछु म 2024 को है। अहिले 2024 को क्वेसन मसँग रहेनछ। ओके, यो क्वेसन हेर्नुहोस्, यो डिफ्रेन्ट छ। यो क्वेसन हेर्नुहोस्, यो डिफ्रेन्ट छ, यो हल्का डिफ्रेन्ट छ। यो क्वेसन हेर्नुहोस्। र कुनै एक्स्ट्रा क्वेसन छ तपाईँहरूले चाहनुहुन्छ कि म गरिदिउँ यो च्याप्टरबाट भनेपछि मलाई पर्सनल म्यासेज गर्नु होला। ओके, क्वेसन सल्भिङमा होइन, मलाई पर्सनल म्यासेज गर्नु होला, सर भोलि यो क्लासमा यो क्वेसन गराइदिनुहोस् भनेर, ठिक छ? जुन डिफ्रेन्ट छ, फेरि क्लासमै गराएको जस्तो क्वेसन भन्नुभयो भने त्यो फेरि तपाईँले ट्राई गरेर पठाउनु पर्ने हुन्छ है। जुन डिफ्रेन्ट छ, जुन टाइपको हामीले गराएको छैन त्यस्तो क्वेसन, किनकि हल्का मेहनत त तपाईँहरूले पनि गर्नु पर्यो होइन। सो यो क्वेसन पढ्नुभयो? यस, अब यतातिर हेर्नुहोस् ल, यहाँ के भनेको छ? A researcher wishes to estimate population mean, होइन, एउटा researcher wishes to estimate population mean by using sampling technique भनेर भन्दैछ, ठिक छ। एउटा रिसर्चर छ, पपुलेसन मिन इस्टिमेट गर्न खोज्दैछ, के अनुसार त? स्याम्पलिङ टेक्निक भएर होइन, ठिकै छ, राम्रै कुरा हो। So what should be sample size when the difference between sample mean and population mean should not exceed by more than 2.5 भनेर भनेको छ। यहाँ के भनेको छ? स्याम्पल साइज र पपुलेसनको के अरे स्याम्पलको sample size when the difference between sample mean and population mean, sample mean र पपुलेसनको मिनको डिफरेन्स भनेको के हो त? स्ट्यान्डर्ड इरर हो। स्ट्यान्डर्ड इरर तपाईँलाई दिएको छ यहाँ। Difference between sample mean and population mean should not exceed more than 2.5 भनेर भनेको छ। तपाईँलाई के दिएको छ? यो भनेको इरर दिएको छ, स्ट्यान्डर्ड इरर दिएको छ, न त स्याम्पल मिन दिएको छ न त पपुलेसन मिन दिएको छ। तपाईँलाई भनिदिएको छ योभन्दा धेरै चाहिँ आउनु हुँदैन है, स्ट्यान्डर्ड इरर योभन्दा धेरै इरर चाहिँ आउनु हुँदैन भनेर भन्दैछ है। सो the population standard deviation पनि तपाईँलाई दिएको छ, पपुलेसनको ओभरअल पपुलेसनको स्ट्यान्डर्ड डेभिएसन पनि तपाईँलाई दिएको छ, पपुलेसनको स्ट्यान्डर्ड डेभिएसन 15 छ र 95% कन्फिडेन्स लेभलमा तपाईँलाई सोध्दैछ है। के सोध्दैछ त? What should be the sample size है, what should be the sample size. यहाँ तपाईँलाई स्याम्पल साइज सोध्दैछ, स्याम्पल साइज दिएको छैन। दिएको के छ त? पहिलाको क्वेसनमा हामीले स्ट्यान्डर्ड इरर निकाल्थ्यौँ, स्याम्पल साइज दिएको हुन्थ्यो, कन्फिडेन्स होइन। यस, एकदम सही भन्नुभयो, एन सोधेको छ हामीलाई यहाँ है। पहिला एन हामीलाई दिएको हुन्थ्यो, स्ट्यान्डर्ड इरर सोधेको हुन्थ्यो, यहाँ अब स्ट्यान्डर्ड इरर दिइहाल्यो है। र त्यसपछि हामीले कति साइज लिनुपर्छ योभन्दा धेरै इरर नआओस् भनेर। ओके, एकदम स्पेसिफिक हुनुपर्छ, एकदम करेक्ट हुनुपर्छ। योभन्दा धेरै इरर आयो भने गडबडाइहाल्यो तपाईँको है। ओके, सो त्यही भएर एकदम मजाले कति हामीले साइज लिनुपर्छ कि ल इरर योभन्दा एक्सिड हुन भएन, योभन्दा कम भए हुन्छ, एक्सिड हुन भएन। So exceed by more than 2.5 हुन भएन। ओके, सो एन सोध्दैछ तपाईँलाई। Okay, so margin of error हामीलाई दिएको छ यो केसमा। सजिलो छ, त्यस्तो गाह्रो छैन। नबुझेको ठाउँमा सोध्नु होला है, म गराउँछु सल्युसन। सो हामीलाई मार्जिन अफ इरर दिएको छ, मार्जिन अफ इरर है। मार्जिन अफ इररलाई हामीले इले डिनोट गरौँ। 2.5 हामीलाई मार्जिन अफ इरर भनेर दिएको छ, हो कि होइन? सो यसलाई हामीले मार्जिन अफ इररलाई म के पनि भन्छु भनेपछि जस्तै पपुलेसनको मिन माइनस यो स्याम्पलको मिन माइनस पपुलेसन मिन पनि भन्न सकियो। स्याम्पल मिन माइनस पपुलेसनको मिन is equal to तपाईँको कति छ? 2.5 होइन? डिफ्रेन्स भनेको म्याक्सिमम 2.5 हुनु पर्यो, योभन्दा एक्सिड चाहिँ हुन भएन 2.5 है। सो यो मार्जिन अफ इरर तपाईँलाई दिएको छ। अर्को कुरा भनेको पपुलेसनको स्ट्यान्डर्ड डेभिएसन दिएको छ। स्ट्यान्डर्ड डेभिएसन के अरे population standard deviation population भनेको कति छ? 15 छ हैन। र कन्फिडेन्स लिमिट भनेको 95%, कन्फिडेन्स लिमिट 95% दिएको छ। सो कसरी निकाल्छौँ यो केसमा? कसरी निकाल्छौँ? के निकाल्न भनेको छ? एन सोधेको छ, सो त्यो पनि लेखिहालौँ हैन। हामीलाई एन सोधेको छ हैन, स्याम्पल साइज एन सोधेको छ। सो कसरी निकाल्छौँ ल भन्नु सबैजनाले। पहिला त हामीलाई 95% दिएको छ भनेपछि लेभल अफ सिग्निफिकेन्स त्यसै पनि निस्किन्छ हैन। यस 95% कन्फिडेन्स लेभलमा कति हुन्छ त? 1.96 हुन्छ जेडको भ्यालु भनेको हैन। अब तपाईँलाई स्याम्पल साइज सोधेको छ भनेपछि एनको छुट्टै फर्मुला छ है, एनको छुट्टै फर्मुला छ। एनको के फर्मुला छ त? एन निकाल्ने भनेको जस्तै तपाईँको जेडएसको टेबल छ हैन, जेडएसको टेबल छ। सो जेड को जति भ्यालु आउँछ इन्टु तपाईँको standard deviation population divided by यो इरर जति दिएको छ नि इरर र यो सबैको स्क्वायर, यो तपाईँको एनको फर्मुला छ। सिम्पल छ, त्यस्तो गाह्रो केही पनि छैन हैन। तपाईँको के छ त? जेडको भ्यालु इन्टु हैन तपाईँको standard deviation population divided by error र यो सबैको स्क्वायर, यही हो तपाईँको एनको भ्यालु भनेको। ओके है, यस स्ट्यान्डर्ड इररको फर्मुला नै उल्टा सुल्टा गर्यो भने त्यही आउने हो, डेरिभेसन त्यही हो तपाईँको हैन। जेनरली हामीले पहिला फर्मुलामा के गर्थ्यौँ? स्ट्यान्डर्ड डेभिएसन के अरे स्ट्यान्डर्ड इररको standard deviation population divide by root under N गर्थ्यौँ नि, हो कि होइन? यही गर्थ्यौँ स्ट्यान्डर्ड इररको फर्मुलामा। अब यही फर्मुलामा ई is equal to यहाँ छ भनेपछि अब यो ई यता आइहाल्छ, एन यता गइहाल्छ के। सो त्यही भएर जस्तै यहाँ हेर्नुहोस्, E is equal to standard deviation by root under N छ भनेपछि रुट अन्डर एन यता गयो, स्ट्यान्डर्ड डेभिएसन बाई ई यता आइहाल्यो। र त्यसै गरी तपाईँको एन यता रुट अन्डर छ भनेपछि यसलाई एन रुट हटायो भने यतातिर स्ट्यान्डर्ड डेभिएसन डिभाइड बाई ई को स्क्वायर भइहाल्छ यतातिर। सेम फर्मुला छ कि छैन? उल्टाएको मात्रै हो, एउटा कुरा दिएको छ अर्को कुरा दिएको छैन भनेपछि त्यही फर्मुला हो कि डेरिभेसन। कुरा बुझ्नुभयो सबैजनाले? सबैजनालाई क्लियर छ? यस, डेरिभेसन हो, सेम फर्मुला हो, डिफ्रेन्ट केही पनि छैन। ओके, त्यही एउटा कुरा दिएको छ, पहिला इरर निकाल्नु थियो, अब इरर दिएको छ एन निकाल्नु छ। सो त्यही फर्मुलालाई हामीले उल्टाइदिएको, त्यति हो कुरा भनेको है। सो ओके, सो त्यति हो। सो कन्फिडेन्स पहिला हामीले 95% कन्फिडेन्स लिमिटमा निकाल्यौँ, त्यसपछि जेडको भ्यालु पनि त्यसैमा फिट गरिदिउँला, भइ नै हाल्छ है। So confidence limit level here, confidence level equals to 95%. So level of significance कति भयो? Significance alpha is equal to 1 minus 0.95 is equal to 0.05. So Z alpha is equal to Z को भ्यालु 0.05 को भ्यालु यसको कति हुन्छ? 1.96। ओके है, अब 1.96 आइसक्यो भनेपछि क्यालकुलेसन स्याम्पल साइज गर्ने हो सिधै।
Calculation of now, calculation of sample size using formula. So हामीलाई n निकाल्नु छ। So n is equal to z को भ्यालु इन्टु तपाईको standard deviation population divided by error को होल स्क्वायर है। सो z को भ्यालु भनेको कति छ? 1.96 छ z को भ्यालु 1.96 इन्टु स्ट्यान्डर्ड डेभिएसन पपुलेसन कति छ? 15 डिभाइड बाई इरर भनेको कति छ? इरर भने 2.5, 2.5, यो सबैको स्क्वायर हैन। सो तपाईको निकाल्नुहोस् त कति आउँछ, कति आउँछ यो निकाल्नुहोस् त। 1.96 इन्टु 15 गर्नुहोस् कति आउँछ? 1.96 into 15 divided by 2.5, 29.4, माथिको 29.4 डिभाइडेड बाई 2.5, 2.5 को स्क्वायर। त्यसपछि ओभरअल 138.3 आउँछ। ओके, 138.2976 लेखौँ हैन। ओके, 2976, 11.76 भन्नुभयो, ठिक छ। यहाँ 11.76 को होल स्क्वायर आयो, इक्वल्स टु पोइन्टमा गर्दाखेरि 138.2976, 2976, ठिक छ। यस्तोमा हैन पोइन्ट पोइन्टले पनि फरक पार्छ। सो त्यही भएर चारवटा पोइन्टसम्म लिनु होला यदि क्यालकुलेटरमा आएको छ भनेपछि हैन। सिधै एउटै पोइन्ट लिनुभन्दा राउन्ड अप गर्नुभन्दा चारवटा पोइन्टसम्म लिने बेटर हुन्छ है। सो यहाँ तपाईँलाई कति आएको छ त? 138.2976 आएको छ भनेपछि यो कति नम्बर हो त? कतिवटा स्याम्पल हामीले लिनुपर्छ, राउन्ड डाउन गर्नुपर्छ। 138 को नजिकमा छ यो त, 139 को नजिकमा थोरै छ। 138.2976 छ कि त तपाईँको अप गर्यो भने 139 आउने हो हैन स्याम्पल साइज। यहाँ 138.2976 छ भनेपछि राउन्ड डाउन गर्छौँ हामीले हैन। सो त्यही भएर 138 आइहाल्छ, 138। सो यही हो तपाईँको स्याम्पल साइज भनेको। ओके, कुरा बुझ्नु यति हो, निस्किसक्यो, एन्सरै निस्किसक्यो, योभन्दा धेरै केही पनि छैन, एन्सर निस्किसकेको छ। Therefore our sample size is 138 है, त्यति हो। Therefore our yeah we must के रे के थियो? Therefore researcher must take sample size of 138। यति हो कुरो। ओके, त्यसपछि यो हेर्नुहोस् है, यो पनि सेम क्वेसन छ, 2022 मा पनि सेम क्वेसन आएको छ। हेर्नुहोस् है, 2023 मा पनि सेम क्वेसन आएको छ रिसर्चरवाला, 2022 मा पनि सेम क्वेसन आएको छ रिसर्चरवाला। Researcher wish to estimate population mean by using sufficient large sample हैन, sufficiently large sample, what should be the sample size when the acceptable sampling error is 1.5 with 95% confidence level, the population standard deviation is known to be 15. Same छ क्वेसन, सेम छ कि छैन? सेम छ, हल्का नम्बर छुट्याइदिएको छ। सो यो पनि हामीले होमवर्क दिन्छौँ हैन। So homework same as above. Okay, यहाँ पनि सेम एज एबोभ लेखिदिन्छु म है। त्यसपछि अर्को क्वेसन हेरौँ कस्तो छ। ए, अर्को क्वेसनै रहेनछ, ठिक छ, भोलि अरू क्वेसन ल्याउँछु। आजको लागि त्यसो भए यति गरौँ, बाँकी क्लास भोलि गरौँ होला। भोलि यो च्याप्टरको लास्ट क्लास हुन्छ होला है। ओके, कुनै क्वेसन गराउनु छ भने मलाई पठाइदिनु होला है, सर यो पनि क्वेसन गराइदिनुहोस् भनेर। आज पानी पनि पर्दैछ हैन, सो ल चाँडै सुत्नुहोस् तपाईँहरू है। Okay, good night everybody, see you tomorrow है त, बाई बाई, गुड नाइट।